प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्,
थोरै थोरै कस्तो भने तपाईँहरूको प्रशंसै भइरहेको छ तपाईँको सरकार।
रोकिँदैन। प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ। उहाँले अब अस्ति तपाईँले छ्याट्ट सोध्नु भएको थियो, मेरो कुरा भएन भनेको थिएँ। अस्ति पनि उहाँको चाहिँ कन्सर्न थियो यही विषयमा, आज पनि यो विषयमा कन्सर्न उहाँले राख्नुभयो। मैले जेनरल कुरा भनेको त्यो भनेर बचाउँ भन्ने त उहाँले भन्न सक्ने कुरा भएन नि। प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि बचाइदेऊ भन्न आउन त कसैले पनि सक्दैन नि, पर्दिन पर्ने।
तपाईँ दबाबमा पर्नुहुन्न? अध्यक्ष लगातार भेटिरहनु भएको छ, के कुरो भइरहेको छ अध्यक्ष?
लगातार अस्ति तपाईँले पूर्व मन्त्री भइसके, उप प्रधानमन्त्री भइसके मान्छे त्यसरी हराउँछन् र भनेर भन्नुभएको थियो। अहिले त हराइरहेछन्। कहाँ बस्नु भएको छ उहाँ?
तपाईँहरूले भन्नु न,
तपाईँको त सम्पर्कमा हुनुहुन्छ होला नि।
मेरो सम्पर्कमा हुनुहुन्छ,
कहिले आउनुहुन्छ उहाँ अब?
सोध्नुहोस् न।
भोलि हो?
अध्यक्ष तपाईँ अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ अध्यक्ष?
तपाईँहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा?
होइन, त्यो आरोप छ भनेको, यो आरोप विषयमा केही बोल्न म
आज के छलफल भयो अध्यक्ष?
त्यो केही यस्ता खालका मान्छेहरू छन्, बेइमानीमा भर पर्ने, त्यस्ताहरूले हल्ला चलाउँछन्।
त्यो होइन।
आज के छलफल भयो अध्यक्षज्यू?
ओके।
यिनीहरू त मोलतोल लौ देख्नु भएन, त्यही भुटानी काण्डमा यसो गरे, ठ्याक्क बालकृष्ण खाँड आए, टक्क रोकिगए। मलाई लाग्छ यो अब फिजल आउट हो। अब अरू जम्मैलाई पक्रिन सक्यो, टोपबहादुरलाई पक्रिन सकिन्छ त? किन टोपबहादुरलाई पक्रिने बित्तिकै बालकृष्ण खाँड खोइ भन्ने आउँछ। जाबो टोपबहादुरलाई लखेटेर हिँडेका छन् यिनीहरू। बालुवाटारको फाइल उठाउन हिम्मत छ भने त्यो अब उपयुक्त हो र सही हो, किनभने उनीहरूलाई सरकारमा बस्ने म्यान्डेट होइन, प्रतिपक्षमा बसेर जनताको आवाज त्यहाँ प्रस्तुत गर्ने त्यो म्यान्डेट मात्रै हो, त्यसको अनुकूल छ यो।